सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण यो खण्ड, जसमा चाहिँ आज हामी यस ऐनको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1 र 2, 3 को बारेमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ विशेष गरी। तर त्योभन्दा पहिले म तपाईँलाई रिकल गराउँछु, हामीले हिजो के पढेका थियौँ। हिजो हामीले पढेका थियौँ, के पढेका थियौँ त तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहहरू बिचको समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2 को बारेमा हामीले हिजो कुरा गरेका थियौँ, जसमा हामीले यी तीन तहको सरकारहरूको अन्तर्सम्बन्ध कस्तो छ, यसको अन्तर्सम्बन्ध भनेको के हो, सङ्घीय संरचना कस्तो छ लगायत विविध विषयहरूमा कुराकानी गरेका थियौँ होइन। न्यायिक सम्बन्ध भयो, आर्थिक सम्बन्ध भयो, यिनको अन्तर्सम्बन्ध कस्तो छ लगायत विविध विषय थिए। हिजोको सेसनमा हामीले कुरा गरेका थियौँ होइन। सो मैले तपाईँलाई स्क्रिनमा सर देखाइदिएँ, हिजो पढेका कुराहरू यिनै हुन् हामीले होइन। सो आज चाहिँ हाम्रो के छ त, हामीले चाहिँ परिच्छेद 2 पढ्नुपर्ने थियो है, यो सङ्घ प्रदेश र अन्तर्सम्बन्धको कुरा गर्दाखेरि। आज चाहिँ हाम्रो के छ, खाद्य सम्प्रभुता तथा खाद्य अधिकारसँग सम्बन्धित विषयवस्तुमा हामीले आजको सेसनमा पढ्नुपर्नेछ। त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। सबैभन्दा पहिले त तपाईँहरू चाहिँ मेरो फेसबुक पेजमा जोडिनुहोस् है। म तपाईँहरूलाई देखाइदिन्छु मेरो आइडी होइन। तपाईँहरू फेसबुकमा गएर मेरो यो आइडी छ होइन, यसमा चाहिँ तपाईँहरू गएर एकचोटि इन्टरनेट स्लो भएछ हो, यो चाहिँ मेरो फेसबुक आइडी, फेसबुक पेज जे भने पनि यही हो होइन। यसमा तपाईँहरू गएर जोडिनुहोस् है। टोपेन्द्र HKC भन्ने चाहिँ मेरो फेसबुक आइडी छ। यस्तो ब्याकग्राउन्ड प्रोफाइल तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि 2300 चाहिँ अहिले फलोवर छन्, यो फलोवर चाहिँ बढी नै हाल्छन् होइन। सो मलाई चाहिँ यसमा गएर फलो गर्नुहोस्। अब फलो किन गर्ने त, फेसबुकमा फलो किन गर्नै पर्ने हो र? यस, तपाईँले फलो गर्नु भने तपाईँहरूलाई पनि केही फाइदा हुन्छ। किन फाइदा हुन्छ म तपाईँलाई देखाइदिन्छु। किनभने यसमा चाहिँ मैले केही महत्त्वपूर्ण महत्त्वपूर्ण सेसनहरू चाहिँ मैले यहाँ गराउने गरेको छु। सेसनै त नभनौँ, मैले यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू केही छन् होइन, जस्तो कि लोकसेवासँग सम्बन्धित यस्ता यस्ता तरिकाका चाहिँ मैले यहाँ सेसनहरू, भिडियोहरू चाहिँ बनाएर राखिदिएको छु, जुन चाहिँ तपाईँहरूलाई इक्जामको लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छन् मलाई जहाँसम्म लाग्छ।
लोकसेवाको तयारी गर्दा लोकतन्त्र अथवा गणतन्त्रका शब्दहरू हामी सुनि नै रहन्छौँ। सुन्नमा पनि उस्ता उस्तै छन्, प्रयोग पनि सँगसँगै भइरहेको हुन्छ। त्यसै कारणले गर्दा धेरै साथीहरूले यी दुई शब्द एकै हुन् कि भनेर सोच्नुहुन्छ। तर
सो मैले चाहिँ यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ यसमा बुझाउने कोसिसहरू गरिरहेको हुन्छु। यो तपाईँहरूले युट्युबमा पनि पाउनुहुन्न होइन, यिनी सेसनहरू युट्युबमा पाउनुहुन्न, न त तपाईँहरू टिकटकमा पाउनुहुन्छ।
उस्ता उस्तै छन्, प्रयोग पनि सँगसँगै भइरहेको हुन्छ। त्यसै कारणले गर्दा धेरै साथीहरूले यी दुई शब्द एकै हुन् कि भनेर सोच्नुहुन्छ।
सो तपाईँहरूलाई चाहिँ यी सेसनहरू महत्त्वपूर्ण चाहिँ हुन्छ नै होइन। लोकतन्त्र गणतन्त्र बिच फरक के छ भनेर मैले यहाँ गर्दा थिएँ होइन।
तर यी दुई शब्दमा फरक चाहिँ के छ?
अब जस्तो कि यहाँनिर अर्को सेसन, अर्को भिडियो भयो होइन।
लोकसेवाको तयारीमा संविधान तथा कानुनका कुराहरू पढ्दा समानता अनि समताका कुराहरू हामी सुनि नै रहन्छौँ।
यस्ता तरिकाका मैले सर्ट क्लिप्सहरू, रिलहरूको माध्यमबाट चाहिँ मैले तपाईँलाई यहाँ दिइरहेको छु। इक्जाम पोइन्ट अफ भ्यूले यी सेसनहरू एकदमै धेरै महत्त्वपूर्ण तपाईँहरूलाई हुन सक्छन्।
सुन्नमा उस्ता उस्तै, तर यी दुई शब्दबीच फरक के छ त? म तपाईहरूलाई उदाहरणसहित एकदमै सजिलो तरिकाले बताउँछु।
सो तपाईँहरू चाहिँ मेरो यो फेसबुक पेज हो होइन, तपाईँले हेरिहाल्नुभयो, डेमो देखिहाल्नुभयो।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मान्नुहोस् तपाईहरू दुई भाइ हुनुहुन्छ।
यस्ता राम्रा राम्रा कन्टेन्टहरू चाहिँ मैले फेसबुकमा दिइरहेको छु।
तपाईँको उमेर 15 वर्ष छ।
डेली एउटा कन्टेन्ट आउँछ।
तपाईँको भाइ।
सो इक्जाममा चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ जहाँसम्म मलाई लाग्छ। तपाईँहरू चाहिँ यो 2300 फलोवर छन्, टोपेन्द्र HKC भन्ने चाहिँ मेरो यो फेसबुक पेज हो। तपाईँहरू गएर सर हेरिदिनुहोस् है। जस्तो कि अब तपाईँले हेर्न सक्नुहुन्छ, ल जुम गरेर देखाइदिएँ, यो मेरो आइडी, फेसबुक आइडी। तपाईँहरू चाहिँ फलो गर्न चाहिँ नभुल्नु होला। ओके साथीहरू, अब चाहिँ म अगाडि जान्छु, आजको सेसनमै जान्छु। अब चाहिँ म धेरै गफगाफहरू यहाँनिर गर्दैन। एकछिन है, यो डेस्कटप अडियोलाई म बन्द गरिदिन्छु, नत्र अहिले फेरि डिस्टर्बेन्स आउँछ। सो अब आजको सेसन हाम्रो के छ मैले तपाईँलाई भनिसकेको छु। आजको सेसनमा चाहिँ हामी के गर्छौँ, हाम्रो चाहिँ यो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को बारेमा चाहिँ हामीले कुराकानी गर्छौँ आजको सेसनमा होइन। यसलाई पनि दुईवटा सेसन लाग्छन् र आज हाम्रो ऐनसँग सम्बन्धित विषयवस्तुको आज यो लास्ट एउटा ऐन छ, यति पढ्नुपर्छ। यो पछाडि हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले अगाडि पछाडि पढ्नुपर्छ, आयकर ऐन पढ्नुपर्छ। तर यो सार्वजनिक सेवा व्यवस्थापनको लागि यो चाहिँ अन्तिम ऐन रहेको छ हामीले पढ्नुपर्ने। सो खाद्य सम्प्रभुता ऐन को बारेमा जान्नुभन्दा पहिले म तपाईँलाई भनिदिन्छु खाद्य सम्प्रभुता भनेको के हो, खाद्य अधिकार भनेको के हो, यसको अवधारणा कहाँबाट आएको लगायतका विविध विषयमा हामीले जान्नुपर्ने हुन्छ। मैले तपाईँलाई भनिदिइसकेको छु। सो यही हिसाबले चाहिँ म अगाडि बढ्छु है। खाद्य सम्प्रभुता के हो त? सबैभन्दा पहिले त उत्पादकको खाद्य सम्बन्धी आत्मनिर्भरताको अधिकारलाई हामी के भन्छौँ, खाद्य सम्प्रभुता भन्छौँ। के रहेछ त?
कुनै पनि उत्पादन गर्छ भने हैन, उत्पादक हुन्छ कृषकहरू भनौँला, तपाईहरुलाई अब उत्पादक नभनेर कृषक भनौँला। कृषकहरूको खाद्य सम्बन्धी आत्मनिर्भरतालाई हामी सम्प्रभुता भन्छौँ हैन। यो खाद्य सम्बन्धीको अधिकार, आत्मनिर्भरको अधिकारलाई हामी खाद्य सम्प्रभुता भन्छौँ। अनि के छ, उत्पादन, बजार व्यवस्थापन र मूल्य निर्धारणसम्मको विषयहरू चाहिँ यसमा पर्छन् भनेको छ हैन। खाद्य सम्बन्धी आत्मनिर्भर, खाद्यहरूको उत्पादन गर्ने अधिकार, खाद्यहरूको बजार, खाद्य माल सामानको बजार व्यवस्था गर्ने अधिकार अनि मूल्य निर्धारण गर्ने सम्मको अधिकारलाई हामी के भन्छौँ त? खाद्य सम्प्रभुता भनेर चिन्छौँ। के भने उत्पादकको खाद्य सम्बन्धीको आत्मनिर्भरताको अधिकार हो, जसले चाहिँ खाद्य उत्पादनदेखि बजार व्यवस्थापन र मूल्य निर्धारणसम्मको विषयहरू पर्छन् भन्छ। के नेपालमा खाद्य सम्प्रभुता जायज छ त? छैन अहिलेको सन्दर्भमा, त्यसको बारेमा हामी पछाडि हेर्छौँ। आफ्नो सांस्कृतिक विशिष्टता तथा आवश्यकताको आधारमा खाद्य प्रणाली सञ्चालन गर्न पाउने अवस्था वा अधिकारको वकालत गर्नेलाई हामी खाद्य सम्प्रभुता भन्छौँ। कुनै पनि कृषकले अथवा कुनै पनि उत्पादकले आफ्नो सांस्कृतिक विशिष्टता हैन, आफ्नो ठाउँतिर के लगाइरहेछन्, के रोपिरहेछन् हैन, गाउँतिर सुन्तला रोपिरहेछन् हैन, माथिबाट आएर किवी रोपिदियो भनेर त भएन नि त हैन र। हो त्यस्तो तरिकाको खाद्य सांस्कृतिक विशिष्टता तथा आवश्यकताको आधारमा हुन्छ। किसानहरूको आवश्यकताको आधारमा उनीहरूले खाद्य प्रणाली सञ्चालन गर्न पाउने अवस्थालाई हामी के भन्छौँ त? खाद्य सम्प्रभुता भनेर चिन्छौँ। समग्रमा भन्नुपर्दा के छ, खाद्य उत्पादन गर्ने उत्पादकको अथवा कृषकको आत्मनिर्भरको अधिकार हो भनेर हामी हेर्छौँ। जनताको खाना पाउने अधिकार, खाद्य प्रणाली र नीतिमा समेत उत्पादकको नियन्त्रण रहने अवधारणालाई हामी के भन्छौँ त? खाद्य सम्प्रभुता भन्छौँ हैन। जनताको खाना पाउने अधिकार त छ नै हैन, तर खाद्य प्रणाली तथा खाद्य सम्बन्धी नीति नियमहरू बढाउँछन् भने त्यहाँसम्म पनि जनताको पहुँच पुग्नुपर्छ है भन्ने अवधारणा चाहिँ हामीलाई कसले दिन्छ? खाद्य सम्प्रभुताले दिन्छ। अनि के छ, खाद्य सम्प्रभुताको केन्द्रबिन्दुमा स्वास्थ्य, न्याय र अस्तित्वका सम्बन्धित विषयहरू पर्छन् हैन। यो स्वास्थ्य खाद्य सम्प्रभुताको केन्द्रमा के पर्छ त? सबैभन्दा पहिले त स्वास्थ्यसँग सम्बन्धित जनस्वास्थ्य भयो, कृषि स्वास्थ्य, कृषकहरूको स्वास्थ्य, अनि कृषि बालीको पनि त स्वास्थ्यको कुरा आउँछ, अनि न्यायको कुरा आउँछ। कृषकहरूले न्याय पाउनुपर्छ है भन्ने कुरा गर्छ यो खाद्य सम्प्रभुताले। साथै उनीहरूले आफ्नो अस्तित्व जोगाउने र आफ्नो अस्तित्वको सम्मान गर्न पाउने अधिकारसम्मलाई हामी खाद्य सम्प्रभुता भनेर चिन्छौँ। समग्रमा भन्नुपर्दा के रहेछ त खाद्य सम्प्रभुता? खाद्य सम्प्रभुता भनेको उत्पादकको यानि कि कृषकको खाद्य सम्बन्धी आत्मनिर्भरताको अवस्था रहेछ हैन। यसमा के हुने रहेछ? उत्पादन हैन, बजार व्यवस्थापन तथा आफूले उत्पादन गरेका वस्तुहरूको मूल्य निर्धारण गर्न पाउने अधिकार रहेछ। 2 रुपियाँमा टमाटर बेच्ने होइन हैन, टमाटर 2 रुपियाँमा बेचेर बिचौलियाले खाने होइन हैन, टमाटरको मूल्य भाव 200 पुर्याएर किसानबाट 20 लगेर 100-150 उता व्यापारीले बेच्ने होइन। बजार व्यवस्था गर्ने अधिकार हुन्छ खाद्य सम्प्रभुतामा भन्छ, मूल्य निर्धारण गर्ने अधिकार हुन्छ भन्छ, खाद्य प्रणाली सञ्चालन गर्न पाउने होइन, खाद्य अधिकारहरूको वकालत गर्न पाउने अधिकार हुन्छ भन्छ। यति मात्र होइन, यसले के भन्छ त? खाद्य प्रणाली तथा खाद्य सम्बन्धी नीति नियमहरू बनाउनु पर्छ भने त्यहाँसम्म पनि किसानको पहुँच हुनुपर्छ है भन्छ खाद्य सम्प्रभुताले। हो, हामी यसो तरिकाले खाद्य सम्प्रभुतालाई बुझ्छौँ। अब खाद्य सम्प्रभुताको हामी परिचय गर्छौँ, अलि बृहत रूपमा हामी परिचय गर्छौँ। यिनले के कस्ता कुराहरू भन्छ, खाद्य सम्प्रभुता के हो त्यसको बारेमा हामी कुरा गर्छौँ। सो खाद्य सम्प्रभुता के रहेछ त? खाद्यान्नको अर्थको आहार हो भनेको छ। खाद्यान्नको अर्थ आहार के अरे आहार हो भनेर भनेको छ। खाद्यान्नको अर्थ आहार हो भने सम्प्रभुताको अर्थ मालिक तथा स्व अधिकार हो, के स्वायत्त अधिकार हो वा आत्मनिर्णयको अधिकार हो भनेर भन्छ हैन। खाद्यान्नको अर्थ आहार हो र सम्प्रभुताको अर्थ के हो? स्व अधिकार तथा आत्मनिर्णयको अधिकार हो भन्छ। यदि त्यसो भने खाद्य सम्प्रभुता भनेको के रहेछ त? खाद्य सम्प्रभुता भनेको आहारमा आफ्नो अधिकार जमाउनुलाई हामी खाद्य सम्प्रभुता भनेर चिन्ने रहेछौँ। यहाँ के भन्यो? यसको अर्थ उत्पादकको खाद्य प्रणालीमा खाद्य प्रणाली सम्बन्धी स्वायत्तता र आत्मनिर्भरको अधिकार हो भनेर भन्छौँ हामी खाद्य सम्प्रभुतालाई। अनि खाद्य सम्प्रभुतामा अर्को के भनेको छ? यसले के गर्छ भनेको छ? यसले चाहिँ उत्पादक, किसान, समुदाय र मुलुकलाई खाद्यान्न उत्पादन, वितरण र उपभोग जस्ता कुरामा स्थानीय विशिष्टताको आधारमा निर्णय लिन पाउने अधिकारको सुरक्षा गर्छ भनेको छ। के भन्यो त? यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ। यहाँ के भनेको छ? किसानले भन्यो, समुदायले भन्यो तथा मुलुकलाई भन्यो।
किसानले समुदायलाई अथवा किसानले समुदायलाई र मुलुकलाई भन्यो के को लागि? खाद्य उत्पादन, वितरण तथा उपभोग गर्नको लागि आफूले जानेका परम्परागत विशिष्टता या त स्थानीय विशिष्टताको आधारमा निर्णय लिन पाउने अधिकारलाई हामी के भन्छौँ भन्यो? खाद्य सुरक्षित भन्छौँ। के अरे, निर्णय लिन पाउने अधिकार तथा त्यो अधिकारको सुरक्षा गर्ने विषयलाई के भन्छ भन्यो? खाद्य सम्प्रभुता भन्छ भन्यो। कति मजा छ है पढ्नलाई। अब हामी अगाडि बढ्छौँ। सो खाद्य सम्प्रभुता ऐनले के भन्छ हैन? खाद्य सम्प्रभुता ऐनको कुरा गरौँ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अनुसार खाद्य उत्पादन तथा वितरण प्रणालीमा के भन्यो? किसानको उपभोगको अभ्यास तथा अभ्यास गर्न पाउने के अरे किसानले उपभोग तथा अभ्यास गर्न पाउने अधिकारलाई हामी के भन्छौँ? खाद्य सम्प्रभुता भनिन्छ भन्यो। यसमा चाहिँ के छ? खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुन पाउने कसको? उत्पादकको खाद्य सम्बन्धी नीति तथा निर्णय प्रक्रियामा सहभागी हुन पाउने अधिकार भन्यो। अनि के भन्यो? खाद्य उत्पादन तथा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्न पाउने अधिकार भन्यो। कृषि योग्य भूमि, श्रम, बिउ बिजन तथा प्रविधि औजारसँग सम्बन्धित औजारहरू छनौट गर्न पाउने अधिकार बन्यो। कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणमा प्रतिकूल प्रभावबाट मुक्त हुने अधिकारलाई चाहिँ हामी के भन्छौँ? खाद्य अधिकार भन्छौँ। यसले के कुरा गर्यो? चारवटा कुरा गर्यो। यसले चाहिँ हामीलाई चारवटा कुराहरू गरिदियो। के कुराहरू गरिदियो त? सबैभन्दा पहिला खाद्य सम्बन्धी नीतिहरू निर्माण गर्छ भने खाद्य उत्पादन गर्ने उत्पादकको सहभागिता हुनुपर्छ भन्ने कुरा गर्यो सबैभन्दा पहिले खाद्य। अनि त्यो पछाडि के कुरा गर्यो? त्यो पछाडि कुरा गर्यो खाद्य उत्पादन तथा वितरण प्रणालीमा चाहिँ के छ, सम्बन्धित व्यवसायहरूले मतलब उत्पादकले आफ्नो व्यवसाय रोज्न पाउने भन्ने कुरा गर्यो। के म पशुपालन गर्छु भने पशुपालन गर्छु, गर नि त, के छ र, पशुपालन नै गर हैन। यदि त म किसान बन्छु, म गहुँको खेती गर्छु, गहुँ रोप, हैन म त फापर कोदो व्यापार गर्छु, ठिक छ गर भनेपछि आफ्नो व्यवसाय रोज्न पाउने अधिकारलाई हामी खाद्य सम्प्रभुता भन्छौँ हैन। कृषि योग्य भूमि भयो, श्रम भयो, बिउ बिजन तथा प्रविधि तथा औजारहरूको छनौट गर्ने भयो। कसैले म गोरुले नै जोतेर रोप्छु, ठिक छ जोत, गोरुले जोत्छौ जोत हैन। यदि होइन म त मिनी टेलरको युज गर्छु हैन, हाते टेलर डिजल टेलरको युज गर्छु, गर, के छ र हैन। यदि होइन म त त्यो गर्दैन है, म त आफै खनेर रोप्छु, आफ्नै मेहनत परिश्रम गर्छु, ठिक छ त्यो पनि गर, ठिक छ। अनि अर्को कुरा के भन्यो? श्रम त बिउ बिजनको कुरा गरिदियो। ल बिउ बिजनको कुरा गरिदियो, म त हाइब्रिड बिउ रोप्ने हो, मस्त फलाउने हो, ठिक छ फलाऊ, मस्त फलाऊ, हाइब्रिड बिउ बिजन युज गर, गर हैन। अरू के भन्यो त? होइन म त लोकल एकदमै प्योर अर्ग्यानिक चिजहरू उत्पादन गर्छु, ठिक छ त, अर्ग्यानिक उत्पादन गरेर महँगो मूल्यमा बेच, मूल्य निर्धारण पनि त तिमीहरू गर्न पाउँछौ भन्छ कि खाद्य सम्प्रभुताले। अर्को के भन्यो? कृषिलाई विश्वव्यापीकरण गर्दा तथा बजारीकरण गर्दा या त व्यापारीकरण गर्दा कुनै पनि प्रकारको प्रतिकूल प्रभाव पार्छ भने त्यो प्रतिकूल प्रभावबाट मुक्त हुन पाउने अधिकार भयो के हैन। अब यसमा के भन्यो त? व्यापारीकरणले गर्दाखेरि जस्तो कि टमाटरको भाउ 2 रुपियाँमा किसानबाट लगेर 25-30 रुपियाँमा बजारमा बिक्री भइरहेको हुन्छ के, यो भयो त किसानहरूलाई प्रतिकूल प्रभाव पर्यो व्यापारीकरणले गर्दाखेरि हैन। अनि अर्को के भयो? नेपालका किसान, नेपालको जुम्लाको स्याउ हुन्छ हैन, नेपालको जुम्लाको स्याउ, झापाको धान हैन, त्यो नबेचेर बाहिरबाट सामान ल्याउँदाखेरि कृषि उत्पादन नेपाली सामानहरू नेपालका स्याउ त त्यत्तिकै कुने भयो नि त। हो त्यसले के भयो? विश्वव्यापीकरण भयो, कृषिको विश्वव्यापीकरणबाट प्रभाव पर्यो, व्यापारीकरणबाट प्रभाव पर्यो र त्यो प्रभावबाट मुक्त हुने कुरालाई हामी के भन्छौँ? खाद्य सम्प्रभुता भन्छौँ। र चारवटा कुरा गर्दो रहेछ। सबैभन्दा पहिले त सहभागिताको कुरा, व्यवसाय रोज्ने कुरा, औजार तथा प्रविधि तथा बिउ बिजनको छनौटको कुरा अनि प्रतिकूल प्रभावबाट मुक्त हुने कुरा। यसलाई हामी के भन्छौँ? खाद्य सम्प्रभुता भनेर चिन्छौँ। कस्तो मजा छ। अब हामी अगाडि बढ्छौँ। ल अब के छ? खाद्य सम्प्रभुताको अवधारणा कहाँबाट आएको हो त? त्यसको बारेमा हामीले पढ्नुपर्छ। खाद्य सम्प्रभुताको अधिकारको अवधारणाको कहाँबाट आएको त? खाद्य सम्प्रभुता जनस्तरबाट विकसित अवधारणा हो। यो खाद्यान्नमा जनताको अधिकारसँग सम्बन्धित अधिकार के अरे अवधारणा हो भन्छ। खाद्यान्नमा जनताको अधिकारसँग सम्बन्धित अवधारणालाई हामी खाद्य सम्प्रभुताको अवधारणा भन्छौँ हैन। खाद्य सम्प्रभुताको कुरा गर्दाखेरि चाहिँ के छ, लाभिया कम्पेन्सिनाले चाहिँ सन् 1966मा चाहिँ यसको सर्वप्रथम अन्तर्राष्ट्रिय सङ्गठनबाट चाहिँ यसले गरेको हो। त्यस पश्चात यो सङ्गठनले खाद्य सम्प्रभुताको विषयमा निरन्तर वकालत गर्दै आएको छ भनेर भने। सबैभन्दा पहिले कहिले भन्यो, कहिलेको कुरा भयो? 1996मा कहाँ के छ, लाभिया कम्पेन्सिना भन्ने कुराहरू गर्दछ। अनि के छ, खाद्य सम्प्रभुताको विषयलाई इक्वेटरले पहिलो पटक संविधानमा के छ, इक्वेडरले सबैभन्दा पहिले संविधानमा समावेश गरेको भने नेपालकोले मौलिक हकको रूपमा खाद्य सम्प्रभुतालाई संविधानमा समावेश गरेको छ। यो खाद्य सम्प्रभुतालाई चाहिँ मौलिक हकको रूपमा नेपालको संविधानले दिएको छ भनेर भनेको छ। अब यसको विशेषता, खाद्य सम्प्रभुताका विशेषता के छन् त? म तपाईँलाई यहाँ छोटोमा विशेषताहरू देखाइदिन्छु। खाद्य सम्प्रभुताको विशेषता के छ? खाद्यान्नको उत्पादन, वितरण र उपभोक्ताको सन्दर्भमा उत्पादक आत्मनिर्भरता र स्वतन्त्र रहने अधिकारलाई हामी के भन्छौँ? खाद्य सम्प्रभुता भन्छौँ। र यही अधिकार हो यो विशेषता। यो आफ्नो सांस्कृतिक विशिष्टता र यो कुरा हामीले अघि नै गरिसकेका छौँ। आदर्श खाद्य सुरक्षाको के अरे पूर्व शर्त हो अनि खाद्य सुरक्षालाई सुनिश्चित गर्न कानुन तथा नीतिगत आधार दिन्छ भनेर भनेको छ। यो कुराहरू हामीले हेरिसकेका छौँ। अब के छ? खाद्य सम्प्रभुताका आयाम तथा स्तम्भहरू वा सिद्धान्तहरूको बारेमा हामी कुरा गरौँ। अब सार्वभौम उत्पादन के अरे सार्वभौम उत्पादन भनेको छ हैन, आफ्नो आफ्नो जमिनमा आफै उत्पादन गर्ने भनेको सार्वभौम उत्पादन भनेको उत्पादक भनेको आफ्नो जमिनमा आफै उत्पादन गर्छन्, जे गर्छन् गर। अनि खाद्य प्रणालीमा उत्पादकको अधिकार भनेको छ हैन। अनि के भन्यो? खाद्य प्रणालीमा उत्पादकको अधिकारको कुराहरू गर्दा छ, यसको आधार आयामहरू यिनै हुन्। अनि के छ? विशिष्टता र सांस्कृतिक अनुकूलको खाद्य प्रणाली भनेको छ। अनि के छ? खाद्य प्रणालीमा स्वायत्तता भनेको छ। अनि के छ? खाद्य प्रणालीमा हस्तक्षेपको अन्त्य भनेको छ। अनि मानव अधिकार र मौलिक हकको विषय रहेको छ। यो एउटा राजनैतिक तथा संवैधानिक अधिकारको कुराहरू गर्दछ। यी भए हाम्रा के छन्? आयामहरू भने या त यसका आधार स्तम्भहरू यिनै रहेछन् भनेर मैले भनिदिएँ। अब यसको के छ? खाद्य सम्प्रभुताका सिद्धान्त तथा आधार स्तम्भहरूलाई चाहिँ मैले अलि विस्तृतमा लेखिदिएको छु होइन, यसलाई म एकैचोटि देखाउँछु है। ओके, सबैभन्दा पहिले के भन्यो? खाद्य सम्प्रभुताका सिद्धान्त तथा आधार स्तम्भको कुरा गर्दा जनताको लागि खाद्यान्नमा जोड भनेको छ। स्वस्थ र सांस्कृतिक रूपले स्वीकार्य खाद्य वस्तुको अधिकार गर्ने खाद्य सम्प्रभुताको निम्नतम आधार हो भनेको छ हैन। स्वास्थ्यका लागि उचित हुनु पर्यो, सांस्कृतिक रूपमा स्वीकार्य हुनु पर्यो हैन। अनि यसले चाहिँ प्रत्येक व्यक्तिलाई खाद्य अधिकारको वकालत गर्छ भने भोक, बेरोजगारी, द्वन्द्व पीडित अनि के छ सीमान्तकृत वर्गका लागि व्यक्ति, जनता र समुदायलाई पर्याप्त स्वस्थ र उपयुक्त खाद्यान्न अधिकारहरूको बारेमा जोड दिन्छ। अनि खाद्य प्रदायकलाई कुरा भयो, के अरे अधिकांश खाद्यान्नमा ससाना किसानहरूको नतिजा हो, तर उनीहरूको जातीयता, सीमान्तीकरण अनि लिङ्ग आदिका आधारमा किसान, जग्गाधनी र सरकारले समेत शोषण गरिरहेका हुन्छन् भनेर भनेको छ। अलिकति यसलाई हेर्नुहोला। खाद्य सम्प्रभुताले खाद्यान्न, जसले खाद्यान्न लगाउँछ, उत्पादन गर्छ, प्रशोधन गर्छ र तिनीहरूले नै तिनीहरूको अधिकारलाई सम्मान एवं योगदानलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा गर्छ। सो अनि अर्को छ खाद्य प्रणालीको स्थानीकरण भनेको छ। अनि खाद्य प्रणालीको स्थानीकरण के छ त? खाद्य सम्प्रभुतामा पहिले स्थानीय क्षेत्रीय आवश्यकता र खाद्य प्रणालीलाई ले प्राथमिकतामा पाउनुपर्छ अनि मात्र निर्यातको कुरा गर्नुपर्छ भनेको छ। सुरुमै निर्यात गर्ने होइन, पहिले स्थानीय रूपमा तथा स्थानीय क्षेत्रमा चाहिँ पहिले खाद्यान्नले प्राथमिकतामा पाउनुपर्छ भनेको छ। अनि खाद्य सम्प्रभुताले खाद्यान्न उत्पादकका प्रदायक र उपभोक्तालाई एकै ठाउँमा ल्याउने वातावरण मिलाउँछ भनेको छ। अनि कृषि उपजको मूल्य हुन सक्ने के अरे अमूल्यनबाट कृषकलाई जोगाउँछ भने उपभोक्तालाई कम गुणस्तर र सम्मान अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सरकारसँग संरचना, सम्झौता र अभ्यासहरू हुनबाट जोगाउँछ भन्ने कुरा चाहिँ गरिदिएको छ। अनि अर्को कुरा के छ? अरू पनि छन् यहाँ हामीसँग थुप्रै कुराहरू अरू पनि छन्। ज्ञान सिपको विकास र प्राकृतिक सहकार्य भनेको छ हैन। अब के भन्यो त? खाद्य सम्प्रभुताले स्थानीय नियन्त्रण भनेको छ। भूभाग, भूमि, चरन, जलस्रोत, बिउ बिजन, पशुपालन आदि सबै स्थानीय खाद्य उत्पादक तथा विपणकको नियन्त्रणमा हुनुपर्छ भन्ने कुरा गरिदियो। अनि के छ? खाद्य सम्प्रभुताले विभिन्न क्षेत्रका कृषकहरूबीच सकारात्मक अन्तर्क्रियालाई आन्तरिक द्वन्द्वको समाधान गर्छ भनेको छ। अनि ज्ञान सिपको विकास भनेको छ। खाद्य सम्प्रभुताले किसान र तिनीहरूको स्थानीय सङ्गठनहरूको सिप, स्थानीय ज्ञानको विकास, खाद्य उत्पादन प्रणालीको संरक्षण हैन, अनि विकास एवं व्यवस्थापनमा उपयुक्त व्यवस्थापन प्रणालीको विकास गर्छ भनेको छ। यहाँनिर यो ट्रान्सलेट हुन बिर्सिया रहेछ हैन, म ट्रान्सलेट गरिदिन्छु है पहिले। यहाँनिर यो इङ्ग्लिस टु नेपाली गर्दाखेरि यहाँनिर थोरै मिस्टेक भएको रहेछ। खाद्य सुरक्षा भयो, नेपालमा नीतिगत प्रयास, कार्यक्रमगत विकासहरू। अब चाहिँ म सर जान्छु। अब यो पछाडि हाम्रो खाद्य सुरक्षा छ हैन, कहाँनिर हो नै हामीले अघि गर्न लागेको, यहीँनिर हो। यहाँनिर मैले ट्रान्सलेटै गर्न बिर्सिएछु, म ट्रान्सलेट गरिदिन्छु है।
यो माउसले कामै नगरेर त्यस्तो तनाव बनाउँछ। हेर त फेरि छुट्यो। यो माउसको के गरौँ म, यो माउसलाई चेन्ज गरेर पनि काम गरेन कि यो खास मेरो पोर्टमा समस्या छ कि हो। अब टाइम यहाँनिर अलिकता यो बिग्रिया रहेछ होइन, यसलाई म मिलाइदिइहाल्छु। अब यो टच होला त फेरि। ओके, जेनेटिक इन्जिनियरिङ र ऊ रहेछ, यसमा कुराहरू गर्दा रहेछ। यो कुराहरू हेर्नु है। अब यो कुराहरू हामीले हेरिसक्यौँ। अब प्राकृतिक सहकार्यको कुराहरू गर्दा चाहिँ खाद्य सम्प्रभुताले प्रकृतिको त्यस्तो उत्पादन र वितरण प्रणालीको अनुगमन गर्छ जसले चाहिँ खाद्य सम्प्रदायको संरक्षण गरोस्, हरितगृह ग्यास उत्सर्जन घटाओस् र ऊर्जा खपत कम गरोस् भन्ने कुराहरू चाहिँ आदि कुराहरू गर्दैछ। अब हामी खाद्य सुरक्षाको कुराहरू गर्छौँ। यिनी एकअर्कासँग इन्टरलिङ्क भएका विषयहरू हुन् खाद्य सुरक्षा र खाद्य सम्प्रभुता है। के छ? पर्याप्त, स्वस्थ र पोषणयुक्त खानामाथि पहुँचको व्यवस्था भनेर भनेको छ। खाद्य सुरक्षाले के गर्छ? पर्याप्त, स्वस्थ र पोषणयुक्त खानामाथि पहुँचको व्यवस्था हुन्छ हैन। अनि के भन्यो? खाद्यान्नमाथिको नागरिकको आर्थिक, भौतिक र सामाजिक पहुँच भएको अवस्थालाई जनाउँछ भन्यो। अनि खाद्यान्नको उचित उपलब्धता र उपयोगमा जोड दिने कुराहरू यसमा गरिदिएको छ। अनि खाद्य सुरक्षा अत्यावश्यक र आधारभूत मानव अधिकारको विषयको कुराहरू गरिदिएको छ। अनि खाद्य सुरक्षाका चार स्तम्भ, उपलब्ध, पहुँच र उपयोग र दिगोपनको कुराहरू, सबलताको कुराहरू चाहिँ यसमा गरिदिएको छ। अब हामी यसलाई योबाट परिचित हौँ। के रहेछ त यो खाद्य सुरक्षा भनेको? सबैभन्दा पहिले त पर्याप्त, स्वच्छ र पोषणयुक्त खानामाथि आर्थिक, भौतिक र सामाजिक पहुँच सुनिश्चित भएको अवस्था खाद्य सुरक्षा हो भन्यो। सबैभन्दा पहिले के भन्यो? खाद्यमा पर्याप्त रूपमा हैन, के भन्यो? पर्याप्त, स्वस्थ र पोषणयुक्त खानामाथि हरेक तर्फबाट सुनिश्चित पहुँच हुनु पर्यो के, त्यस्तो अवस्थालाई हामी खाद्य सुरक्षा भन्छौँ। खाद्य सुरक्षाले मानिसको बस्न पाउने हक हुन्छ, त्यसलाई सुनिश्चित गर्छ। मतलब यो पनि एउटा मौलिक हकको रूपमा रहेको रहेछ भनेर भन्छ। यसले के गर्छ? खाद्यान्नको सहज उपलब्धता, पहुँच र उपयोग तथा सुनिश्चितताका लागि खाद्य सुरक्षा आवश्यक मानिन्छ भनेको छ। के छ? अब विश्व खाद्य शिखर सम्मेलनका कुराहरू गर्दैछ हैन। सन् 1996 मा विश्व खाद्य सम्मेलनका अनुसार स्वस्थ र सक्रिय जीवनयापनको लागि सम्पूर्ण जनताको सधैँभरि पर्याप्त, सुरक्षित र पोषणयुक्त खाद्यान्नमाथि पहुँच भएको अवस्था खाद्य सुरक्षा हो भने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 ले पनि यसको परिभाषित गर्दछ। अनुसार के रहेछ? सक्रिय र स्वस्थ मानव जीवनयापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच सम्झनुपर्छ भनी परिभाषित गरिदिएको छ भनेर हामीले हेऱ्यौँ यो खाद्य सुरक्षाको कुरा। आर्थिक सर्वेक्षण 2080-81 का अनुसार राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा मौजदात खाद्यान्न 997 मेट्रिक टन र सार्क खाद्य सुरक्षा ब्याङ्क मौजदात टन 8997 मेट्रिक टन रहेको छ। यो अपडेट हुन्छ है, तपाईँहरू यो कुरा ध्यान नदिनुहोस् अहिले, यो कुरा अपडेट हुन्छ र तपाईँले यो नलेख्दा पनि भयो, अपडेट हुने कुरा हो। तपाईँहरू एकचोटि इन्टरनेटमा गएर हेर्नुहोला, आर्थिक सर्वेक्षण हेर्नुहोस् है, नयाँ आर्थिक सर्वेक्षण आएपछि हेर्नुहोला। अब नयाँ आर्थिक सर्वेक्षण केही समयमा आउँछ होला, सायद अब वैशाखतिर आउँछ कि मलाई जहाँसम्म लाग्छ, हेर्नु होला है। अनि खाद्य सुरक्षाको अवधारणा कहाँबाट आएको भनेर हामी कुरा गर्छौँ। सबैभन्दा पहिला त 1970को दशकमा भएको हो। कसरी त? मानव सभ्यताको विकाससँगै खाद्य सुरक्षाको अवधारणा आएको, तर खाद्य सुरक्षाको आधुनिकी अवधारणा भने सन् 1970को दशकमा भएको हो। यसले चाहिँ खाद्यान्नको उचित उपलब्धता र उपयोगमा जोड दिन्छ। नेपालको संविधानको धारा 36 ले खाद्य सुरक्षाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिदिएको छ हैन। अब खाद्य सुरक्षाका विशेषताहरूको हामी कुरा गर्छौँ, एकदमै धेरै महत्त्वपूर्ण यो छ। खाद्य सुरक्षाका विशेषताहरू के छन् त हामी हेर्छौँ। सबैभन्दा पहिले त यहाँ कुरा भन्दा छ, सबैभन्दा पहिले त मानिसको खाना पाउने अधिकारको सुनिश्चितता खाद्य सुरक्षा हो भन्यो। सबैभन्दा पहिले के भन्यो? मानिसको खाना पाउने अधिकार, सकियो कुरा। अनि खाद्य सुरक्षा अत्यावश्यक र आधारभूत मानव अधिकारको विषय हो। यसले चाहिँ खाद्यको उपलब्धता, पहुँच, उपयोग र स्थिरतामा जोड दिन्छ भनेर भनेको छ। अनि खाद्य सुरक्षाको आधार खाद्य सम्प्रभुता हो। खाद्य सुरक्षा एक प्राविधिक अवधारणा हो भने यो चाहिँ सामाजिक सुरक्षाको एक हो भनेर भने चार पाँचवटा कुरा गरे। अब यसका आधार स्तम्भको कुरा गर्दा खाद्य उपलब्धताको कुरा छ। माग अनुरूप खाद्यान्न प्राप्त भएको अवस्थालाई हामी खाद्य उपलब्धता भन्छौँ। अनि खाद्यमाथिको पहुँचको कुरा छ। उपलब्ध पोषणयुक्त खानामाथि पहुँचको अवस्था छ। अनि खाद्यान्नको उपयोगको कुरा छ। पौष्टिक तत्त्व विश्लेषण सहित खाद्यान्नको उपयोग गर्न सक्ने कुरा छ। अनि स्थिरताको कुरा छ। खाद्य उपलब्ध पहुँच र उपयोगमा चाहिँ स्थिरता भएको हुनुपर्छ। अब अर्को छ खाद्य सुरक्षाका चार स्तम्भहरू, हामीले यिनी कुरा गरिसकेका छौँ। यो उता कुरा गऱ्यौँ त्यही नै हो। यसमा केही पनि छैन, तपाईँहरू सर आफै पढ्नु होला। यसमा के कुरा गर्दैछ हेर्नु होला, मैले तपाईँलाई उता र उता भनिदिइसकेको छु। अब के छ, नेपालमा खाद्य सुरक्षा सम्बन्धी भएका नीतिगत व्यवस्थाहरू तथा प्रयासहरू के छन्? सबैभन्दा पहिला नेपालको संविधानको कुरा गर्नु पर्यो। नेपाल संविधानको धारा 36ले चाहिँ के छ, मौलिक हकको कुरा गर्दैछ, साथै सम्मानपूर्वक बच्न पाउने हक पनि कुरा गर्दैछ, स्वास्थ्य सम्बन्धी हकको पनि कुरा गर्दैछ। यी यिनीहरू थपिदिनुहोस् तपाईँहरू, मिलिहाल्छ। मौलिक हकमै कुरा गर्दैछ, स्वास्थ्य सम्बन्धीको हक छ, अनि अरू के छ हैन, सम्मानपूर्वक बाँच्न पाउने हक छ, यसले पनि त खाद्य सुरक्षाको कुरा गर्छ हैन। यस्ता यस्ता कुराहरू छन्, तपाईँहरू हेर्नु होला। अनि धारा 51 मा राज्यका नीति अन्तर्गत कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ, जसमा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूको राखिदिएको छ। अनि खाद्य अधिकार तथा सम्प्रभुता नियमावली 2080 छ, खाद्य ऐन 2023, राष्ट्रिय कृषि नीति 2061, दीर्घकालीन कृषि विकास रणनीति 2072, खाद्य अधिकार तथा खाद्य कृषि भनेको छ, खाद्य ऐन 2023, खाद्य उपभोक्ता ऐन सम्बन्धी 2075 भयो, खाद्य उपभोक्ता संरक्षण ऐन, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता ऐन 2075 छ। अब अरू के छ, अब हाम्रो चाहिँ यो दिगो विकासको लक्ष्यहरूले पनि भनेको छ हैन। दिगो विकासमा पनि जिरो हङ्गरको भनेको छ। दिगो विकासको लक्ष्यको दोस्रो लक्ष्य भनेको के छ, भोकमारीको अन्त्य भनेको छ, जसले पनि खाद्य सुरक्षालाई चाहिँ कुरा गर्छ। भोकमारीको अन्त्य गर्नु भनेको चाहिँ के छ त, दिगो विकासको लक्ष्य हो, दोस्रो लक्ष्य। अनि सोह्रौँ योजनाको, नेपालको सोह्रौँ योजनाको कुरा गर्दाखेरि चाहिँ उच्च खाद्य सुरक्षाको स्थितिमा, असुरक्षाको स्थितिमा रहेका परिवारलाई 1.3%बाट 2085, 2080देखि 2080-85मा चाहिँ 1%मा झार्ने लक्ष्य राखिदिएको छ। कृषि वस्तुहरूको औसत उत्पादन प्रमुख बाली 3.3 मेट्रिक टन प्रति हेक्टरबाट 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने चाहिँ लक्ष्य राखेको छ हाम्रो सोह्रौँ योजनाको कुरा। अनि संस्थागत व्यवस्थाहरूको कुरा हामी गर्छौँ। संस्थागत व्यवस्था तथा प्रयासहरू सबैभन्दा पहिला यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य सार्क खाद्यान्न बैङ्क भयो, अनि प्याक्ट परियोजना, अनि सिँचाइ परियोजना, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अनि राष्ट्रिय योजना आयोग भयो होइन। यस्ता यस्ता कुरा छन्। प्रदेश योजना आयोग। अब तपाईँहरू यिनी के के विभागहरू लेख्न सक्नुहुन्छ लेख्नुहोस्, एन्सर गलत हुन्न। खाद्य सार्क के अरे सार्क खाद्य ब्याङ्क भयो, प्रदेश तथा स्थानीय तह भयो, गरिबी निवारण कोष भयो आदि कुराहरू छन्, हेर्नुहोला मिलिहाल्छ। कृषि तथा पशु सेवा विभाग चाहिँ याद गर्नुहोला। अनि कार्यक्रमगत व्यवस्था कुरा गर्दाखेरि विश्व खाद्य कार्यक्रम भयो, शून्य भोकमारी कार्यक्रम भयो, बहु क्षेत्रीय पोषण सुरक्षा कार्यक्रम भयो, संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली कार्यक्रम भयो, ORIMS र PFPबाट सञ्चालित कार्यक्रम भयो, अनि कृषि ऊर्जा कार्यक्रम भयो। यी कुराहरू छन्, तपाईँहरू आफै हेर्नु। विद्यालय दियो खजा, सुनौलो हजार दिन कार्यक्रम, अनि सुआहारा कार्यक्रम, दुर्गम स्थानमा खाद्य वितरण कार्यक्रम, नेपाल खाद्य सुरक्षा अनुगमन प्रणाली आदि कार्यक्रमहरू छन्, हेर्नुहोला तपाईँहरू आफै। अनि खाद्य सङ्कटका कारणहरू छन्। खाद्य सम्बन्धी दीर्घकालीन नीति नहुनु र प्रभावकारी कार्यान्वयन नहुनु चाहिँ हाम्रो यो प्रमुख कारण हो खाद्य सङ्कटका। अनि विकट भौगोलिक कारणले गर्दाखेरि पनि, अनि हावापानीमा प्रतिकूल भन्दा कृषि बालीहरू नष्ट हुने तथा उत्पादन नहुने कुराहरू छ। अनि सिँचाइ अपर्याप्त छ, अनि खेतीयोग्य जमिन न्यून हुनु र भएको उपयोग नहुनु, अनि नगदे बालीको आकर्षण बढ्नु हैन, कृषि भूमिमाथि अतिक्रमण र खण्डीकरण बढ्नु, अनि कृषिमा युवालाई आकर्षण गर्न नसक्नु, अनि कृषि पूर्वाधारको विकास गर्न नसक्नु। अब यसको समस्याको समाधानको कुराहरू गर्दा छ, समाधानका कुराहरू यसैलाई उल्ट्याइदिनुहोस् भइहाल्छ। दीर्घकालीन नीतिहरू भयो, जैविक इन्धनको प्रयोग बढ्नु, जलवायु परिवर्तन, यिनी कुराहरू छन्, हेर्नु होला। खाद्य भण्डारमा जोड दिनु, विकट भौगोलिक अस्थिरताको कुराहरू गर्दा छ, कृषि विविधीकरण, व्यवसायीकरण र बजारीकरण, अनि उन्नत बिउ बिजनको अवस्था, कृषि उत्पादन अनुगमन र मूल्याङ्कनको पक्ष फितलो हुन आदि कुराहरू छन्। नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ? नेपालको खाद्य सुरक्षाको अवस्था भन्दाखेरि अब यो तपाईँहरूलाई इम्पोर्टेन्ट त्यति छैन, इम्पोर्टेन्ट छैन भनौँ होइन। खाद्य सुरक्षाको स्थितिमा आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवारको सङ्ख्या कति छ?
48.2% रहेको 80%मा पुर्याउने योजनाको लक्ष्य रहेको छ हैन। अनि 10% खाद्य गरिब 10% अनि के अरे मौजुदा गम्भीर खाद्य असुरक्षाको कुराहरू गर्दैछ, यो 2%मा जाने लक्ष्य छ हैन। नेपालमा 46औं स्थानमा रहेको छ विश्वको कुरा गर्दाखेरि खाद्य सुरक्षा सूचाङ्कमा 66मा पुग्ने लक्ष्य छ। अनि 16औं योजना के अनुसार कृषि योजना वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर 3% मा रहेकोमा योजना अवधिभर 4% वृद्धि दर पुर्याउने लक्ष्य राखिएको छ। कृषि उत्पादनमा प्रमुख बाली चाहिँ 4 हेक्टर मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य छ। यो कुराहरू तपाईँले याद गर्नु होला, त्यति इम्पोर्टेन्ट छैन। नेपालमा खाद्य सुरक्षाको सबल पक्ष र दुर्बल पक्ष भनेको छ। अब तपाईँले चाहिँ अब यो यसलाई चाहिँ तपाईँहरू अलिअलि मौलिक पनि लेख्न सक्नुहुन्छ है। के छ? वर्तमान संविधानले खाद्य सुरक्षा र सम्प्रभुतालाई धारा 36 मा मौलिक हकको रूपमा समावेश गरेको छ। अनि राज्यको दायित्व तथा नीतिको रूपमा खाद्य सुरक्षालाई लिएको छ। अनि आवधिक योजना, बजेट तथा अन्य कार्यक्रममा पनि प्राथमिकता दिएको छ। खाद्य सुरक्षा सम्प्रभुता कायम गर्न दीर्घकालीन कृषि विकास रणनीतिहरू अवलम्बन भएको छ भनेर भनेको छ। अनि खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतका अन्य संस्थागत व्यवस्थाहरू चाहिँ आदि भएका छन्। दुर्बल पक्ष के छ? खाद्य सुरक्षा र सम्प्रभुताको नीतिको अभाव छ र भएको नीतिको प्रयोग भएको छैन। अनि अधिकांश जिल्लाहरूमा खाद्य न्यूनता हुनु। अनि के छ? करिब 8.1% जनताले दैनिक निर्धारित क्यालोरीयुक्त खाद्यान्न सेवन गर्नबाटै वञ्चित छन्। अनियन्त्रित रूपमा कीटनाशक औषधि तथा भेटनरी औषधिहरूको प्रयोग भइरहेको छ। खाद्य तथा गुण नियन्त्रणका लागि जनचेतनामूलक विश्वव्यापी के अरे जनचेतनामूलक व्यापक कार्यक्रम चाहिँ हुन सकेको छैन। कृषि श्रमको अभाव देखिएको छ। खाद्य वस्तुको अनियन्त्रण मूल्य वृद्धि भइरहेको छ। साथै तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा अरू पनि लेख्न सक्नुहुन्छ, भूमिहरू नष्ट भइरहेको छ भनेको छ। अब यो समस्या तथा समाधानका उपायहरूको समस्या तथा समाधानका उपायहरू छन्। अब समस्याहरू मैले तपाईँलाई भनिदिइसकेको छु, समाधानका उपायहरू म भनिदिन्छु। अगाडि हामीले जे जे कुरा गऱ्यौँ त्यही नै दुर्बल पक्ष भन्यो भने समस्या भने नि एकै एकै हो होइन, तपाईँहरू हेर्नु होला। सबैभन्दा पहिला त कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु पर्यो होइन। अनि उपलब्ध खाद्यको आपूर्ति र वितरण प्रणाली व्यवस्थित गर्नु पर्यो। सबै क्षेत्रमा खाद्यान्नको उपलब्धता र पहुँचको अभिवृद्धि गर्नु पर्यो। अनि खाद्यान्नको मूल्य वृद्धि नियन्त्रण गर्नु पर्यो। जलवायु परिवर्तनका अनुकूलित उत्पादनमा जोड दिनु पर्यो। अस्वस्थकर खाना खाने बानीको विकास के अरे स्वस्थकर खाना खाने बानीको विकास गर्नु पर्यो। खाद्य वस्तुको नियमित कार्यलाई प्रभावकारी बनाउनु पर्यो। खाद्यान्नमा विषादीको अत्याधिक प्रयोग नियन्त्रण गर्नु पर्यो। अनि खाद्य सम्बन्धित दीर्घकालीन सोच र नीतिको तर्जुमा गरी कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ हामीले। अब खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको कुराहरू गर्दैछ। अब मैले यसलाई एक एक बाई कुरा गर्छु भने यो खाद्य सम्प्रभुता भनेको के हो? रणनीतिक तथा कानुनी अवधारणा हो भने खाद्य सुरक्षा भनेको के हो? व्यावहारिक तथा सामाजिक अवधारणा हो। अनि के छ खाद्य सम्प्रभुता के हो त? उत्पादकको खाद्य प्रणाली सम्बन्धी अधिकार हो भने खाद्य सुरक्षा भनेको के हो? खाद्यान्नबाट जनतालाई सुरक्षित बनाउने अधिकार हो। अनि के छ त? यो खाद्य सम्प्रभुता भनेको आफ्नो मौलिकता र सांस्कृतिक अनुरूप खाद्य प्रणालीको निर्णय गर्ने अधिकारलाई जनाउँछ भने खाद्यान्नमा जनताको पहुँच तथा प्रत्याभूतिलाई जनाउँछ यसले। अनि खाद्य सम्प्रभुता भनेको के हो? आदर्श खाद्य सुरक्षाको पूर्व शर्त हो भने यो एक आदर्श खाद्य अवस्था हो खाद्य सुरक्षा भनेको। अब खाद्य यहाँ मैले फरक छुट्याए, यो फरक छुट्याए है, फेरि तपाईँले के भनिरहेको छ भन्नु होला। यो अब यता पोइन्ट बाई बाई हेर्दाखेरि चाहिँ कस्तो छ भनेर भनेको छ। अब संवैधानिक तथा कानुनी अधिकारबाट प्राप्त गर्न सकिने अवस्था भनेको छ। यसमा अब खाद्य सुरक्षा के हो? खाद्य पहुँच, उपलब्धता, उपयोग र स्थिरताबाट प्राप्त गर्न सकिने अवस्था हो भनेको छ। अनि कृषि प्रणालीका वास्तविक हिस्सेदारलाई जोड दिने भनेको छ। तर खाद्य सुरक्षा भनेको के हो? उत्पादन र उत्पादकत्वमा जोड दिने अनि लक्ष्य प्राप्तिको बाटो अवलम्बन के अरे ल्याउने भनेको छ। अनि खाद्य सुरक्षा भनेको यो कुराहरू गर्दछ। अनि 16 योजनामा खाद्य सुरक्षासँग सम्बन्धित के छ रूपान्तरणकारी रणनीतिको कुराहरू गर्दछ होइन। एकछिन है, अब लास्ट टपिक आजको लागि हाम्रो यो हुनेछ होइन। सो 16 योजनामा खाद्य सुरक्षासँग सम्बन्धित रूपान्तरणकारी रणनीतिहरू के छन्? सबैभन्दा पहिला खाद्य प्रणालीलाई रूपान्तरण एवं आधारभूत खाद्य वस्तुमा आत्मनिर्भर अभिवृद्धि गर्ने भनेको छ। त्यो पछाडि के भनेको छ? अनि के छ? खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षाको आधारको रूपमा आत्मसात गर्दै मौजुदा खाद्य प्रणालीलाई रूपान्तरण गरी दिगो, समतामूलक र उत्थानशीलता बनाउने भन्ने कुरा गर्दछ। त्यो पछाडि के छ? खाद्यान्न न्यून हुने दुर्गम क्षेत्रमा कृषि उत्पादनका प्याकेट कार्यक्रमहरू ल्याउने र विभिन्न घर परिवारलाई सहुलियत दरमा नियमित रूपमा गुणस्तरीय खानाको आपूर्ति गर्ने कुराहरू गर्दछ। अन्न, बाली, तरकारी, फलफुल लगायतका खाद्यान्नको सङ्कलन पश्चात क्षति न्यूनीकरण र खाद्यान्नको गुणस्तर कायम गर्नका लागि सुरक्षित भण्डार तथा आपूर्ति गर्ने व्यवस्थाहरू गर्दछ। अनि स्थानीय तहको समन्वय अनि खाद्य आनीबानी अनि परिष्कृत र विभिन्न जात जाति समुदाय तथा क्षेत्रका परम्परा र स्थानीय खाद्य संस्कारको आदान प्रदान मार्फत खाद्य विविधताको संरक्षण गर्दै खाद्य विविधीकरण गर्ने कुराहरू गर्दछ। साथै कृषि र पशुपन्छी क्षेत्रमा लगानी, पूर्वाधार, कृषि सामग्री र उच्चतम प्रविधिको सुनिश्चितता गरी आधुनिकीकरण, विविधीकरण र विश्वव्यापीकरण मार्फत खाद्य वस्तुको आधारभूत खाद्य वस्तुमा आत्मनिर्भरता अभिवृद्धि गर्ने चाहिँ हाम्रो यसको लक्ष्य रहेको छ। सो हामीले चाहिँ यति कुराहरू आज हामीले गर्नुपर्छ। आज हामीले एकदमै महत्त्वपूर्ण विषयवस्तुमा कुरा गऱ्यौँ। सो अब चाहिँ ऐनका कुराहरू हामी भोलि पढ्छौँ। अब यहाँ कहाँका कुराहरू आछन् फेरि, अथवा अरू कुराहरू पनि छन् पढ्नुपर्ने छ, तर हामी अब भोलिको सेसनमा गरौँला। हामीले आज कहाँसम्म कुरा गऱ्यौँ त्यो म भनेपछि खाद्य सङ्कटका कुराहरू हेऱ्यौँ हामीले, नेपालमा खाद्य सुरक्षाको अवस्था हेऱ्यौँ, दुर्बल पक्ष सबल पक्ष हेऱ्यौँ। अब हामी यो खासमा यो खाद्य सम्प्रभुता यो हामीले हेर्नु पर्दैन, यो टपिक हामीले गर्नु पर्दैन आज होइन, किनभने यो खाद्य सम्प्रभुताको बारेमा हामीले हेरिसकेका छौँ र यसको अवधारणा विकासहरू सबै हामीले हेरिसक्यौँ। अब मैले थोरै अब एक दुईवटा यो खाद्य सम्प्रभुतालाई प्रभाव पार्ने तत्त्वहरू भनेर लेखेको रहेछ, यो पनि हामी सर हेरौँ होइन, किनभने यो भोलि हामी ऐनको कुराहरू मात्रै गरौँला कि। यहाँनिर अलिकता तलमाथि भएर रहेछन् स्लाइड, मैले ध्यानै दिएन। ओके, सो हामी चाहिँ अब यसको कुराहरू पनि गरिहालौँ, किनभने अब भोलि हामी ऐनमै जाने सजिलो हुन्छ। खाद्य सुरक्षालाई प्रभाव पार्ने तत्त्वहरूको कुरा गर्दा छ, मुख्य तत्त्वहरू यिनी हुन्। कृषि भूमिको उपलब्धता र सिँचाइको पर्याप्त भएन भने यसले प्रभाव पार्छ। अनि अर्को के छ, कृषि पूर्वाधारको अवस्था र उपलब्ध स्रोत साधनको अवस्था, शिक्षा र चेतनाको स्तरले प्रभाव पार्छ। अनि जनस्वास्थ्य र खाद्य सम्बन्धी नीतिगत कार्यक्रमहरूको अवस्थाले प्रभाव पार्छ। अनि के छ, खाद्यान्न वितरणमा दिइने अनुदान, अनि के छ, मुलुकको भूबनौट र भौगोलिक अवस्थिति, अनि के छ, देशको जनसङ्ख्याको स्थिति र बजेट तथा योजनामा भएका खाद्य तथा कृषि सम्बन्धी व्यवस्थाले पनि असर पार्दो रहेछ भनेर यहाँ भनिदिएको छ होइन। सो यो कुराहरू तपाईँहरू हेर्नु होला आफै। अब हामी भोलि चाहिँ एनमै, भोलि हामी एनमा जान्छौँ है। ओके, सो हामी अब भोलि एनमा जान्छौँ। आजको लागि हामी यति नै गर्छौँ होइन। सो यदि तपाईँले यहाँसम्म हेर्नु भएको छ भने म अब तपाईँलाई फेरि पनि भनिदिन्छु, कति तपाईँलाई अब भन्यो भन्ने मान्नु होला, तैपनि अब तपाईँहरूलाई भनिदिन्छु एकचोटि। सो फेसबुकमा चाहिँ अब मेरो यो फेसबुक आइडी हो, एकचोटि फलो चाहिँ छ्यास्स फलो चाहिँ गर्न नबिर्सिनु होला है। इन्टरनेट स्लो भइरहेछ त। सो यो मेरो फेसबुक आइडी छ होइन, यो मेरो फेसबुक आइडी छ। यो फेसबुक आइडीमा गएर तपाईँहरू सर र फलो गरिदिनुहोस्, झ्याम्मै फलो गरिदिनुहोस्, किनभने यसमा चाहिँ तपाईँहरू कन्टेन्ट पाउनुहुन्छ बेस्ट बेस्ट होइन। यो यसमा पाउने कन्टेन्टहरू तपाईँ कहीँ पनि पाउनुहुन्न, फेसबुकको लागि भनेर कन्टेन्टहरू बनाएको छु म, फेसबुकमा मात्रै हाल्छु। सो फलो गर्न चाहिँ नभुल्नु होला। यसमा पनि लोकसेवा रिलेटेड कन्टेन्टहरू पनि आउँछन्। साथै तपाईँहरू अरू अब मेरो व्यक्तिगत जीवनसँग इन्ट्रेक्ट गर्न चाहनुहुन्छ भने पनि फेसबुक महत्त्वपूर्ण छ। साथै अब यसमा चाहिँ महत्त्वपूर्ण त कुराहरू त भइ नै हाल्यो। अब यसमा चाहिँ त हामी के गर्छौँ, महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित दिनमा एउटा सर्ट चाहिँ म तपाईँहरूलाई हाल्छु। सो यस्तो प्रकारको मेरो फेसबुक प्रोफाइल छ, यो भयो। यसमा चाहिँ तपाईँहरू गएर ध्यानमा फलो चाहिँ गर्न नबिर्सिनु होला। ओके साथीहरू, सो आजको सेसन कस्तो लाग्यो? आजको सेसन जहाँसम्म लाग्छ मलाई चाहिँ बेस्ट लाग्यो। मलाई पढाउन पनि एकदमै रमाइलो लाग्यो आजको सेसन, किनभने एकदमै राम्रो विषय थियो नि त खाद्य सम्प्रभुता र खाद्य अधिकार होइन। सो यदि तपाईँहरूले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने चाहिँ च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मेरो सेसनहरू कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नुहोस् है। कमेन्ट कस्तो हुनु पर्यो, राम्रो छ भने राम्रो हुनु पर्यो, नराम्रो छ भने नराम्रो जस्तो छ, नराम्रो छ भने सल्लाह सुझावहरू दिनुहोस्, किनभने तपाईँहरूले सक्रिय सहभागिता देखाउनु भयो भने हाम्रो गुणस्तर हुन्छ, यानि कि तपाईँको सक्रिय सहभागिता हाम्रो गुणस्तरको आधार हो। सो तपाईँहरू चाहिँ एक्टिभ हुनुहोस्, सेयर सब्सक्राइब लाइक कमेन्ट के के गर्न मिल्छ गर्नुहोस्। आजको लागि हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। Thank you.